जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
यतिपदभृङ्गं
यतिपदभृङ्गं
कौशिकाब्धिशतं
कौशिकावतीशचन्द्रं षठरिपुमदसक्तं वादिसिंहार्य भक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं
षठरिपुमतसत्यं सिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलभुजवरिष्ठं
सकलगुणवरिष्ठं
सकलगुणवरिष्ठं
योगिराजं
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 भजामि।
भजामि।
भजामि। ध्यानमूलं
ध्यानमूलं गुरोर्मूर्ति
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 पूजामूलं
पूजामूलं गुरोपदं
पूजामूलं गुरोपदं मन्त्रमूलं
गुरोपदं मन्त्रमूलं गुरोवाक्यं
गुरोवाक्यं
गुरोवाक्यं मोक्षमूलं
मोक्षमूलं गुरो कृपा।
मोक्षमूलं कृपा।
गुरो कृपा।
कृष्णाय वासुदेवाय
कृष्णाय
देवाय
हरये
वासुदेवाय हरये
हरे परमात्मने
परमात्मने
परमात्मने प्रणतक्लेशनाशाय
प्रणतक्लेशनाशाय गोविन्दाय
साय गोविन्दाय नमो
गोविन्दाय
नमो
नमः।
नमो नमः।
नमः।
नारायण परो
परं
योगो
योगो
योगो नारायण परं
नारायण परं
नारायण परं
तपः
तपः
तपः नारायण परं ज्ञानं
नारायण परं ज्ञानं नारायण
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 परागतिः।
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 गतिः।
ॐ ते
नमो भगवते
वासुदेवाय।
वासुदेवाय श्री परमात्मने नमः।
वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। श्री शुकोवाच। श्रुत्वा पृथा सुबलपुत्रथ याज्ञसेनी माधव्यथ क्षितिपपत्न्य उत स्वगोप्यः। कृष्णेखिलात्मनि हरौ प्रणयानुबन्धं सर्वा विशिशुरलमश्रुकलाकुलाख्यः। अब यस्ता प्रकारले त्यो यज्ञ भूमि भनौँ कुरुक्षेत्रमा सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ कि यति गरेर त्यहाँ सम्पूर्ण जनहरू एकत्रित हुनुभयो, ठुल्ठुला ऋषि मुनिहरू, सम्पूर्ण भारत भूमिका जति पनि महापुरुषहरू त्यहाँ एकत्रित भएको ठाउँमा अब त्यहाँ पृथा अथ श्रुत्वा पृथा सुबलपुत्र याज्ञसेनी। अब त्यहाँ कसले पृथाले भन्नुहुन्छ, अब पृथा हुनुहुन्छ सुबलपुत्री भनेकी गान्धारी, सुबल देशराज पुत्री, याज्ञसेनी भनेकी द्रौपदी, अनि माधवी भनेकी सुभद्रा हुन्, मधुवंशमा उत्पन्न भएकी भगवान कृष्णकी बहिनी माधवी सुभद्रा। अथ क्षितिप पत्नी अरू अरू राजपत्नीहरू, अब उत स्वगोप्य फेरि निश्चय गोपिनीहरू पनि आउनुभएको थियो त्यहाँ ब्रजबाट सम्पूर्ण प्राणीहरू। यस्ता प्रकारले यो सम्पूर्ण भगवानको महत्त्वलाई सुनेर कृष्णै अखिलात्मनि हरौ, अब भगवान अखिलात्मा भएका हरि भगवान कृष्णमा के गरे तिनीहरूले सर्वा तिनीहरूको कस्तो आनन्द आयो कि प्रणयानुबन्धम, प्रणय प्रेमले बाँधिएको चाहिँ जो भगवान प्रेममय प्रेम स्वरूप, त्यस्तो प्रेम देखेर अब उनीहरूले सुनेर अत्यन्त चकित परे। श्रुत्वा भन्ने चाहिँ यो पहिल्यै श्लोकमा छ, पहिलो श्लोकको आदिमा श्रुत्वा सुनेर अनि अब तिनीहरूले अब त्यस्तो प्रेम गरेको हुँदा विशिष्म्यो हो, अलम विशिष्म्यो हो, अत्यन्त चकित परे। किनभने आँखाबाट अश्रुकला आकुलाक्ष, आँखाबाट अश्रुका धाराले आँखाहरू पनि अत्यन्त पुरा भए। अब त्यस्ता हुँदै हुँदै भनौँ न प्रेमरूपी त्यो समुद्र सागर उर्लेर आयो उनीहरूको हृदयबाट र अब त्यो कहीँ जान छल्केर जान पाएन र नेत्रबाट चाहिँ चुन लाग्यो आनन्दका अश्रु। त्यस्ता भए, चकित भए। अब किनभने प्रणयानुबन्धम कति साह्रो प्रेम गरेको हो यिनीहरूले। यस्ता प्रकारले शुकदेवले भन्नुहुन्छ, यतै सम्भाषमाणासु स्त्रीभिस्त्रीषु नृभिर्नेषु आयुर्मुनयस्तत्र कृष्ण राम दिदृक्षया। अब यही समयमा यति सम्भाषमाणासु यसरी चाहिँ भाषण गर्दै गर्दै गरे परस्परमा भगवानकै चरित्र, भगवानकै प्रेम। अब ती स्त्रीहरूले स्त्रीसु स्त्रीहरूमा यस्तो भयो, नृभिहरूले मनुष्यहरूले पनि नृषु, अब मनुष्यहरूमा यो कुरा बताउँदा बताउँदै अब तत्र स्थाने त्यही ठाउँमा मुनयः मुनिहरू आउनुभयो, कृष्ण राम दिदृक्षया भगवान कृष्ण राम आउनुभएको रहेछ त्यहाँ भनेर उहाँहरू पनि देख्नको लागि दर्शनको लागि त्यहाँ आयो, आउनुभयो। अब प्रेम भनेको क्या हो? प्रेम केलाई भन्छन्? कसरी प्रेमको उत्पन्न हुन्छ? जसले दर्शनसँगै गरो, दर्शन पर्सनसँगै गरो, एकै ठाउँमा भोजन गरो, एकै ठाउँमा खेलो हिँडो सुतो इत्यादि हुँदाहुँदी चाहिँ अनि प्रेम बढ्दै। प्रेम भनेको हृदय से द्रवत्वमी, हृदय नै पग्लेर आउनु पर्यो, त्यसलाई प्रेम भनिन्छ। त्यसै बाहिरी प्रेम देखाएर पनि हुँदैन, आन्तरिक प्रेम भगवानको। त्यस्तो गरे ऋषिमुनिहरू पनि आउनुभयो नि त भगवानको प्रेम अवतार भगवानलाई दर्शन गर्नको लागि। कृष्ण राम दिदृक्षा, कृष्ण राममा फरक केही छैन भनेर। अब को को आउनुभयो? द्वैपायन नारदश्च, द्वैपायन आउनुभयो, व्यास महर्षि वेद व्यास नारद आउनुभयो, च्यवन ऋषि आउनुभयो, देवल आउनुभयो, असित नाउँ गरेका विश्वामित्र, शतानन्द, भरद्वाज र गौतम ऋषि पनि आउनुभयो राम कृष्णलाई दर्शनको लागि त्यो स्थानमा र स्नान इत्यादि गर्नको लागि। फेरि राम सशिष्य, शिष्यले सहित भएका राम भनेका परशुराम आउनुभयो भगवान। अब ती वशिष्ठ आउनुभयो, गालव ऋषि आउनुभयो, भृगु ऋषि आउनुभयो, पुलस्त्य ऋषि, कश्यप ऋषि, अत्रि ऋषि, मार्कण्डेय मृकण्डुका छोरा मार्कण्डेय चिरञ्जीवी हुनुहुन्थ्यो, उहाँ आउनुभयो। बृहस्पति देवगुरु आउनुभयो बृहस्पति। अब यस्ता प्रकारले त्यहाँ एकत्रित हुनुहुन्छ। द्वितस्त्रितश्चैकतश्च ब्रह्मपुत्रास्तथाङ्गिरा अगस्त्यो यज्ञपत्नीश्च वामदेवादयो परे। अब त्यहाँ अरू अरू पनि आए। कस्ता? अब यहाँ द्वितस्त्रितश्चैकतश्च ब्रह्मपुत्रास्तथाङ्गिरा भनेको चाहिँ अब द्वित कसरी भयो, त्रित चैकतश्च, एकतश्च भनेको एक नम्बरमा सर्वश्रेष्ठ कृष्ण द्वैपायन आउनुभयो। किनभने यो माथिको पहिले नै द्वैपायन नाम छ एकता। अब उहाँ श्रेष्ठ हुनुहुन्छ, उहाँले नै पुराणहरू रच्नुभयो, भगवान्कै रूप हो भनेर अब अरू ऋषिहरूमा श्रेष्ठ। अब द्वित दोस्रो नम्बरमा को फेरि? सन्त शिरोमणि द्वैपायनदेखि अर्को नम्बरमा को छ? नारदश्च, नारद आउनुभयो है। त्यो माथिल्लै श्लोकको सम्बन्ध गयो। अब त्यहाँ 3 श्लोकको अब यी दोस्रो नम्बरमा नारद हुनु। अब त्रित तेस्रो नम्बरमा चाहिँ को आउनुभयो? च्यवन ऋषि। अब यिनीहरूलाई चाहिँ किनभने सर्वश्रेष्ठ मानेको हुनाले यहाँ व्यासजीले नै लेख्नुहुन्छ कि द्वितस्त्रितश्चैकतश्च ब्रह्मपुत्र तथा अङ्गिरा, अरू ब्रह्मपुत्र भनेका सनकादि ऋषिहरू, अङ्गिरा ऋषि, अगस्त्य, याज्ञवल्क्य, वामदेवादय अपरे अरू अरू तान दृष्टवा तिनीहरूलाई देखेर अब प्राक आसीना नृपादय पहिल्यै बसेका ती राजाहरू जति थिए त्यहाँ गण्यमान्यहरू सहसा भनेको अत्यन्त हडबडको साथमा हठात चाँडै नै उत्थाय दर्शन गर्ने बित्तिकै उठेर सम्मान गरे, दृष्टि देखेर अनि सम्मान गरेर अब पाण्डवाहा रामकृष्ण उच्च पाण्डवहरू थिए त्यहाँ, रामकृष्ण बलराम कृष्ण भगवान। अनि अब तिनीहरूले के गर्नुभयो उहाँहरूले? भगवान कृष्ण राम बलराम उहाँहरूले गरिबक्सिनु भयो। विश्वबन्दितान प्रणयमोह, त्यहाँका सबै जनताहरूले राजाहरूले विश्वबन्दितान ऋषि, ती ऋषि मुनिहरूलाई प्रणयमोह प्रणाम गर्नुभयो, नमस्कार साष्टाङ्ग यथायोग्य। तान आनर्चु यथा सर्वे स रामोच्युतो अर्चयत। अब यथा जसरी कि त्यहाँ तान त्यहाँ आएर रहनुभयो उहाँहरू व्यासादि ऋषिहरू भनौँ, उहाँहरू सर्वे सम्पूर्णले के गर्यो, स राम अच्युत, रामले सहित भएका चाहिँ अच्युत भगवान कृष्णले अर्चयन तान पूजा सम्मान गरिबक्स्नुभयो भगवानले, अच्युत भगवानले। अब स्वागत गर्नुभयो अनि आसन दिनुभयो अनि पाद्यादि अर्घ्य अर्पण गर्नुभयो, माला लगाइदिनु भयो, धूप दिनुभयो, बत्ती बाल्नुभयो, अनुलेपनै त्यसपछि अनुलेपन सुगन्धीहरूले लेपन पनि गर्नुभयो। यस्तो गर्नुभयो बलराम कृष्ण अग्रगण्य भएर। उवाच सुखमासीनान् भगवान धर्मगुप्तनु, भगवान कस्ता हुनुहुन्थ्यो? भगवान षडैश्वर्य सम्पन्न धर्मगुप्त, धर्मका आधार भएको छ तनु शरीर जसको धर्ममै रहने, धर्मको आधार छ जसले, अर्थात् धर्मको गुपु रक्षण, धर्मलाई रक्षा गर्नको लागि भगवान पृथ्वीमा आउनुभएको हुनाले तनु भनेको शरीर त्यस्तो धारण गर्नुभयो धर्मको रक्षाको लागि। यहाँ भगवान सुखम आसीनान सुखपूर्वक आसनमा बसिएका अब त्यहाँ भएका चाहिँ ती मुनिहरूलाई अब उवाच जनताहरूको मध्यमा भगवानले यस्तो भाषण गर्नुहुन्छ कि अब त्यो कस्तो भने तस्य महत्व सदसः, त्यो ठुलो महत्व भनेको पूज्य धेरै जमघट भएको सदस्य भनेको त्यो सभाको बिचमा भनौँ भगवान उठेर अब भन्नुहुन्छ कि अब उनीहरू पनि अब त्यतिखेर यतवाचः भए, यतवाचः आसीनान त्यसको विशेषण भयो यतवाचः द्वितीयको बहुवचन यतवाचः, अब वचन चुपचाप लाग्नु भएको छ सुन्नको लागि, अनुसृण्यतः अब सुन्नको लागि अत्यन्त चाहिँ अभिलाषा गर्नेवाला उहाँहरू आसीनान बस्नेवाला जनताहरू हुनुभएको छ। त्यसै समयमा भगवान अब उवाच भगवानले भन्न लाग्नुहुन्छ। के भन्नुहुन्छ? श्री भगवान उवाच अहो वयं जन्मभृतो लब्धं कार्ष्णेन तत्फलम भन्नुहुन्छ भगवानले। अहो आश्चर्यको कुरा, हामी जन्मभृतः वयं, जन्मधारी चाहिँ हामी नै भयौँ। जन्म भनेको प्रकट भएको अर्थात् जन्मको भृत भनेको चाहिँ त्यसको भरण पासन मानव भएर जन्मेको चाहिँ हामीहरूको सार्थक भयो, वयं जन्मभृत भयौँ। अब क्यार्सेन सम्पूर्ण रूपले अब तत्फलम लब्धम, हजुरहरूको दर्शन पर्सन पूजा सम्मान गर्नाले अब त्यो सबै कर्महरूको चाहिँ फल चाहिँ के भयो त? तत्फलम, त्यो फल भयो। हामी मानव भएको जीवनको चाहिँ सार्थक बनाउनको लागि फल चाहिँ हामीले प्राप्त गर्यौँ। किनभने देवानामपि देवताहरूले पनि दुष्प्राप्यम, अब देवताहरूले पाइ नसक्नु भएको अर्थात् बल्ल तल्ल पाउँथे तिनीहरूले पनि धेरै तपस्याबाट धेरै योग साधनबाट, त्यस्तो दुष्प्राप्य यत जोन योगेश्वर दर्शनम, योगेश्वर भगवानको दर्शन पायौँ भन्नुहुन्छ। भगवान पो भन्नुहुन्छ, आफूलाई भने त होइन। योगेश्वर योगका ईश्वर भएका तपाईँहरूको दर्शन गर्नु चाहिँ हाम्रो जन्म सार्थक भयो भन्नुहुन्छ भगवान। किम स्वल्प तपसाम नृणाम अर्चायाम देवचक्षुषाम दर्शन स्पर्शन प्रभो पादार्चनादिकम भन्नुहुन्छ। किम स्वल्प तपस्याम, थोरै तपस्या गर्दा हुँदै के यस्ता महात्माहरूको दर्शन गर्न पाइन्छ र? पाइँदैन। स्वल्प तपसाम हेर त आज पाएको नृणाम, अब देव चक्षुषाम, देवता नै छन्, चक्षु भनेको ज्ञान हृदयमा अर्थात् देवता नै, देवताको दर्शन गर्न नै अभिलाषा गर्ने यी नेत्रहरू छन् जसका यस्ता भएका मनुष्यहरूको चाहिँ के हुन्छ भने अर्चायाम भनेको अर्चा विग्रहकोमा दर्शन गर्नु त ठिकै हो। दर्शन पर्सन र अनि पर्सन अनि प्रश्न प्रभण पादार्चनादिको यति हुन्छ। अब त्यहाँ चाहिँ हुन्छ त्यसरी, किनभने अर्चारूप भगवानको चाहिँ दर्शन पर्सन गर्नमा मनुष्यहरूको चाहिँ हुन्छ भने त्यो पनि कल्याण हो। तर त्योभन्दा श्रेष्ठ चाहिँ क्या हो? स्वयं भगवानको दर्शन गर्नु, अर्थात् यस्ता प्रकारका महात्माहरूको दर्शन गर्नुपर्ने। भगवानको वाणी महात्माहरूको दर्शन गर्नु चाहिँ यस्तो हो। भगवानले भन्नुहुन्छ, न हिमयानि तीर्थानि न देवा मृच्छिलामया ते पुनन्तुरुकाले न दर्शनात् एव साधवः। अब के भन्नु? अम्मयानि तीर्थानि, अपमयानि तीर्थानि, अम्मयानि तीर्थानि। अब पानीले युक्त भएका ती गङ्गाजल तीर्थहरू छन् जो भगवानका चरणबाट उत्पन्न भएका पवित्र, अरूलाई पापीलाई पवित्र गर्नेवाला पापानी तिर्यन्ते इति तीर्थानि भन्नु पर्यो। अब त्यसको विग्रह पापहरूलाई पखाल्नेवालालाई तीर्थ भनिन्छ। त्यस्ता अम्मयानी तीर्थानि न, त्यो पनि के भन्नु र, होइन। किन तिनीहरू त धेरै कालले जानु पर्यो, परिश्रम गर्नु पर्यो, उहाँ गएर मात्रै पवित्र हुन्छन् नि। सामान्य कुरा हो र गङ्गाजीमा जानु त्यतिखेरै हुने हो र, समय लाग्थ्यो। तर देवा मृच्छिलामया, देवा माटाले निर्मित भएका, शिलाले निर्मित भएका देवताहरू, यी अर्चा देवताहरू, अर्चावतार भनौँ, यिनीहरूले पनि के न अब त्यसरी चाहिँ छिटै पवित्र गर्दैनन्। किन काल समय लाग्छ, तपस्या गर्नु पर्यो, गरिरहनु पर्यो, आज पूजा सेवा भोलि पूजा सेवा इत्यादि। यस कारणले ते पुनन्ती उरुकाले न भन्ने यहाँ छ, धेरै कालले मात्रै पवित्र हुन्छ बनाउँछन्। तर साधव साधुहरूको चाहिँ दर्शनात् एव, दर्शनले नि त्यति छिटो पवित्र गराउनुहुन्छ भगवान भन्नुहुन्छ। भगवानले साधव, साधु भने क्या हो? जसले सत्कर्म गर्छ, जसले विश्वास गर्छ भगवानलाई, परकार्यम साधनोति साधव क्रिवा पाजी मिस्वधे साध्य शुभ्य उण। अब साध्री साधौ सल्री सिद्धौ भन्ने त्यो सूत्र ए धातु छ, अनि साधव भन्छ साधु। सत्कर्मले, सद्विचारले, सद्बुद्धिले, सद्गुणले, अब यसको अर्थ यो साधव भनिन्छ। दर्शनाथ यस्ता तपाईँहरू हुनुहुन्छ अनि दर्शन गर्न पाइयो आज। अब स्वयं पो आउनुभयो त, फेरि कहाँदेखि आइबक्सिनु भयो हेर्ने व्यासादि ऋषिहरू आफू जानुपर्नेमा स्वयं आएर दर्शन दिने, अनि यिनै होइनन् र साधु, साधव दर्शनादेव। अब नाग्निर्न सूर्यो न च चन्द्र तारका न भूर्जलम खम शशनो थै वाङ्मनः उपासिता भेदकृतो हरन्त्यघम विपश्चितो घ्नन्ति मूर्त सेवया। अब यहाँ अग्निर्न, अग्नि देवताले पनि उहाँको जति शक्ति छ, जति अधिकार छ दिनलाई भक्तलाई, त्यति मात्रै दिनुहुन्छ, पवित्र गर्नुहुन्छ त्यतिले। सूर्यले पनि त्यस्तै हो, चन्द्रमा तारा इत्यादिले पनि न त्यति साह्रो गर्दैन। सबै नास्ता किन गर्थे र? बासना कति हुन्छ कति एउटा एउटा चिजको। भू भनेको पृथ्वी देवी, जल, जलले पनि त पखाल्ने हो, मैलो मात्रै फ्याँक्ने हो। अब भूदेवीले त्यस्तै खम आकाश पनि एउटा खम ब्रह्म, श्वसन भनेको चाहिँ वायु, वायुले पनि बाहिरकै अब सुगन्ध ल्याएर चाहिँ स्वच्छ पार्छ, तर दुर्गन्ध पनि ल्याउँछ। वाङ्मन वचनले पनि मनले पनि त्यस्तै उपासिता, उपासना गरिएका यी सबै उक्त देवताहरू कस्ता भेदकृत, भेद गर्नेवाला हुन् उहाँहरू चाहिँ। यस कारणले भेदरहित चाहिँ के हो भन्नुहुन्छ भगवान।
अघम हरन्ती। अब यस्ता विपश्चित हजुरहरू जस्ता श्रेष्ठ अब महात्माहरू चाहिँ विपश्चित भनेको विद्वान सह सन्तः कवयः भन्दा धीराः मनस्विन, यसको विशेषण कति हो कति विपश्चित शब्द त विद्वान ज्ञानीहरूले चाहिँ के गर्नुहुन्छ त भन्दा मूर्त सेवया अघम हरन्ती। अब मूर्त सेवया अघम घ्नन्ती हरन्ती, अब नाश गर्छन्, यस्ता गर्नुहुन्छ। यिन मुहूर्त भनेको दुई घडीमा चाहिँ सेवा गर्नाले हेर त आज हाम्रो भाग्योदय भयो अनि जन्मभृत भन्नुहुन्छ नि भगवान् स्वयं। अब उहाँहरूको चाहिँ जन्मभृत हुनुपर्ने, अरूको भगवान् स्वयं भन्नुहुन्छ जन्मभृत भयौँ, जन्म धारण गरेको चाहिँ सफल भयो नि हामीहरूलाई। अब भगवान्को वाणी अत्यन्त चकित पर्नु उहाँहरूलाई। फेरि भगवान्ले भन्नुहुन्छ यो यस्यात्मबुद्धि कुणपे त्रिधातुके स्वधि कलत्रादिषु भौम इज्यधि यत्तीर्थ बुद्धि सलिलेन करिचित जनेश विघ्नेषु स एव गोखरः। अब यो श्लोक चाहिँ के छ भने यसको आफ्नो आफ्नो सम्प्रदाय परक छ। यो चाहिँ श्लोक याद गर्नुपर्ने, अप्ठ्यारो पनि छ, तर अप्ठ्यारो मान्नु पनि परेन। यसै आत्मबुद्धि कुणपे त्रिधातुके भन्ने यो भयो। कुणपे भनेको त्रिधातुके भनेको क्या हो? त्रिभी निर्मिते। त्रिधातुके भनेको त्रिभी निर्मिते। क्या हो तीन धातु? कफ वात पित्त। त्रिधातुके भनेको कफ वात पित्त। हिजो अलि चाँडो चाँडो भनियो, त्यो सबैलाई ज्ञान भएन होला अलिकति समयले गर्दा, तर आज चाहिँ अब नसके नसक्यो सकिँदैन पनि, आज अलिक लामो छ। अब त्रिधातुके भनेको तीन धातुले बनिएको क्या हो? कुणपे भनेको शरीरे, शरीरे त्रिभी धातुभि निर्मित त्रिधातुक तस्मिन् त्रिधातुके, त्यसको चाहिँ त्यो समास भयो। अनि कुणपे, कुणपे शरीरे किन भन्यो त? अब यहाँ कुणाह भनेको कृमयः, कुणा भनेको कृमयः पिबन्ति इति कुणप, तस्मिन् कुणपे भए। कसरी कृमिले खाइन्छ त भन्दा हुँदी यो शरीर, यो मृत्यु हुन्छ, यहाँको जीव जान्छ, त्यसलाई काहीँ गड्डामा गाडियो भने किराले त खान्छ नि। अब त्यस्तो हो नि त, यो शरीर नश्वर हो, क्षणिक हो। त्यतिखेर त के गर्छ र यसले? ए आत्माले र इन्द्रियको र अनि प्राणको उसले त सञ्चार भएको हो नि त, आफ्नो कर्म अनुसार पनि भगवान्। त्यसो हुँदा कुणपे शरीरे त कसरी आउँछ त कुणपे? अमरकोशमा पनि आउँदैन यो शब्द, यो चाहिँ व्याकरणको व्युत्पत्तिबाट आयो। कुणपे शरीरे, यो शरीरमा यसै जसले जसको आत्मबुद्धि हुन्छ। अब त्यस्तो शरीरलाई आत्मबुद्धि गर्छ भने के त्यो चाहिँ राम्रो हो त? त्यो व्यक्ति होइन। नाश हुने चिजलाई चाहिँ आत्मबुद्धि किन गर्ने हो? आत्मबुद्धि गर्छ, आत्मबुद्धि गर्छ। फेरि कलत्रादेशो स्वधि, अर्को तल्लोमा कलत्रादेशो छोरा छोरी इत्यादिमा चाहिँ स्वधि गर्छ, सुष्टु आफ्नै हो भन्छ, मेरै हुन् यी, यिनीहरूले मलाई कल्याण गर्छन्। पुत्रा कलत्र मितरे नै ते सहाया भनेको कुरा बिर्सिन्छन्। अब ज्ञानीले पो सम्झिन्छ त। हो स्वधि कसलाई यो मेरै हो भनेर कलत्रादेशो स्वधि गर्छ। भगवानमा 1-5 मिनटसम्म पनि चिन्तन गर्दैन। सत्कर्मलाई भगवान्कै वाणी हो फेरि यो, त्यो ईश्वरलाई अलिकति पनि गर्दैन। भगवान् त अहिले मानव देखिनुहुन्छ नि त कृष्ण। त्यसो हुँदा भगवान्को वाणी स्वधि गर्छ। अब फेरि भौमे इज्यधि, हेर्ने न भौमे, अब हो यसैमा चाहिँ आउँछ दुईटा सिद्धान्त कुरा। भूमि निर्मिते, भूमि निर्मिते भन्दा काठले बनिएको, अब माटाले बनिएको प्रतिमा भन्छ।
भौमे भन्नु पर्यो, यहाँ एकारको लोप हुन्छ। भौम भनेको भौमे भनेको प्रतिमायाम, प्रतिमायाम। अब इज्जती हेर त त्यहाँ गयो है अर्को कुरा। अब प्रतिमामा इज्जती गर्छ भने चाहिँ के हो त? स एव गोखरा अन्तिम छ त्यहाँ। त्यसलाई चाहिँ पशुहरूको मध्येमा खर भनेको गधा भन्छ भनौँ यसको सिधा कुराले। तर त्यहाँ कुरा चाहिँ गडबड भयो, भगवान्कै वाणी हो, स गोखरा भनौँ, तर त्यो होइन। त्यसको करिचित नगरोस् भनेको छ। फेरि करिचित न केलाई? यो तीर्थ बुद्धि सलिले। अब पानीमा पनि तीर्थ बुद्धि गर्छ भने अब अभिज्ञेषु जनेषु, अब विद्वान जनहरू ज्ञानी जनहरूमा पनि अब करिचित कहिल्यै पनि न पूजा सम्मान गर्दैन भने स एव त्यस्तो व्यक्ति नै गोखर। गोखर भने गवाम मध्येसु खर एव कथित। गवाम मध्येसु, गवाम भनेको चाहिँ पशुहरूको मध्येमा, पशुमा त गाई त श्रेष्ठ हो, तर पशु नै भनिन्छ चार खुट्टेलाई। त्यसो हुँदा पशु त उत्तम त उत्तम हो, तर पशुनाम गवाम मध्ये षष्ठी हो गो शब्दको, गवाम मध्ये गाईहरूको मध्येमा पशुहरूको मध्येमा खर एव। अब खरको के भन्छ त भने गधा भन्छ नि खर, त्यसलाई गोखर। तर त्यो करिचित न, त्यो होइन। तर ज्ञानीजनहरूलाई चाहिँ सेवा गर्नु पर्यो। अभिज्ञेषु जनेषु करिचित न सेवा गर्दैन भने त्यो पो गोखर त। अब यतापट्टि तीर्थबुद्धि सलिले न, सलिले भनेको अब एउटा अर्थले भनौँ तीर्थबुद्धि गर्छ पानीलाई, त्यो पानीले के गर्छ भन्ने त्यो सम्प्रदाय गयो। तर हाम्रो चाहिँ के छ भने सलिल भनेको त्यो पानी नै तीर्थबुद्धि हो। सज्जनको चरणोदक हो, ब्राह्मणको चरणोदक हो, भगवानको चरणोदक हो। लिनु के त्यो गोखर हुन्छ त? करिचित न होइन है। अर्थ अलिकति त्यहाँ छुट्यो। त्यो हैमा चाहिँ के छ त्यो बताउँछ एकखेप। हरिजी हुनुहुन्न?
गुरुजी म छु यहाँ सुनिरहेको छु।
कसो पर्यो यहाँ चाहिँ अलिकति फरकै पर्छ। त्यहाँ चाहिँ मिल्दैन होला त्यो र यो मैले भनेकोमा।
यो 12-13 श्लोक हजुर। महात्माओं और सभासदों, जो मनुष्य वात पित्त और कफ इन तीनों धातुओं से बने हुए समतुल्य शरीर को ही आत्मा अपना, मैं स्त्री पुत्र आदि को ही अपना और मिट्टी पत्थर काष्ठ आदि पार्थिव विकारों को ही इष्टदेव मानता है तथा जो केवल जल को ही तीर्थ समझता है, ज्ञानी महापुरुषों को नहीं, वह मनुष्य होने पर भी पशुओं के भी नीच गधा ही है।
त्यो उल्टै उल्टै भयो नि त्यहाँ चाहिँ।
एक प्रकार त्यो पनि ठिकै भयो। एक हिसाबले त्यो पनि मिल्यो। एक
कसरी मिल्यो र पत्थर र चाहिँ के जातिलाई चाहिँ मान्नु नमान भनौँ नि त, होइन र हामीले? तर हामी त मान्छौँ त। अनि पत्थर नपाए त शालिग्राम किन मान्नु त, पत्थरै त भन्ने।
हिसाबमा।
अब हेर त कुरा
यसले त डुबायो त।
हो त, तर त्यही त नइति नभनेको छ हाम्रो गुरुजीले, मेरा चाहिँ गुरुले भनौँ न, उहाँ वृन्दावन नइति न
हजुर,
न इति न त्यो जुन होइन भनिएको छ
हो लाउन करिचित नइति न
होइन होइन भन्ने कुरा होइन।
त्यो
हो नि भनेको नि, नइति न भनेको छ यहाँ कि।
होइन भनिएको छ त्यो होइन।
अनि त्यसरी त्यो मतान्तरमा बेग्लै छ। त्यहाँ एक मतले गर्नुभयो, अर्को मतले अलिकति भिन्न छ। नभए त हामीहरूले नगरे भइगयो नि। औ त्यो यो हैको पाराले
पाखण्डीले भेट्यो भने त यसलाई यहाँ यसो भनेको भनिहाल्ने भयो।
होइन भन्छन् कतिले, मलाई मसँग परेको छ नि।
त्यो हैमा नि हरिजी,
हजुर।
हजुर।
त्यो होइन जुन भनिएको छ त्यो होइन भनिएको छ होला नि, कसो छ?
कहाँ त्यो होइन,
त्यो होइन भनिएको छ
आत्माओं और सभासदों, जो मनुष्य वात पित्त और कफ इन तीन धातुओं से बने हुए सब तुल्य शरीर को ही आत्मा अपना
होइन त्यो त ठिकै छ कि त्यही एउटा कुरामा, अरू त ठिकै छ।
अपना अपना
मैं स्त्री पुत्र, अपना मैं स्त्री पुत्र आदि को ही अपना और मिट्टी, पत्थर, काठ आदि पार्थिव विकारों को ही इष्टदेव मानता है तथा जो केवल जल को ही तीर्थ समझता है, ज्ञानी महापुरुषों को नहीं, वह मनुष्य होने पर भी पशुओं में भी नीच गधा ही है।
मान्ता हो, त्यो त ठिकै छ। हो, त्यो चाहिँ
यसले अलिकति अहिले तलतिर लिएर आएर यस्ता महापुरुषहरूलाई चाहिँ नचिनेर यिनीहरूलाई चिन्छ भने त्यो चाहिँ मूर्ख हो भन्न खोजेको रहेछ क्यारे यसले चाहिँ, होइन? यसले चाहिँ
त्यसले चाहिँ त्यो भनौँ, तर त्यो हुन सक्दैन नि। स्वादी कलत्रादि सबै छ।
यसले चाहिँ काष्ठद्वारा निर्माण गरिएका विग्रहहरू अथवा
पत्थरबाट
पत्थरद्वारा निर्मित भएका कुनै शिलाहरू भन्दा महापुरुषहरू चाहिँ श्रेष्ठ हुन् र महापुरुषहरूको श्रीचरण लिँदा चाहिँ यो सबै पाप ताप नाश हुन्छ, तिनीहरूको भन्दा चाँडै भनौँ यो अहिले
श्रेष्ठ हुन् भनौ, त्यही भनौ, यसले सिधा चाहिँ त्यसै भनौ।
होइन होइन, त्यही हो, त्यो त त्यही भनौँ कि, तर यहाँ शब्दले भन्छ नि त, त्यो प्रकृति जो हो नि निर्मित भएको प्रतिमा हो, त्यसलाई चाहिँ करिचित न भन्दा चाहिँ न यति न भन्नुपर्छ, होइन भने होइन, त्यतिले मात्रै गडबड छ यहाँ। अरू त मिल्छ नि त, अब आत्मबुद्धि त गर्नु भएन त अरूलाई पनि,
भएन।
त्यो होइन भन्ने कुरो त्यो
होइन?
होइन,
होइन कुरो होइन।
त्यो भन्ने त्यो होइन भन्ने कुरा होइन भन्नु पर्यो, यहाँ अरू उल्टा उतातिर लानु पर्यो, मात्रै सिधै लाग्दैन
हो, त्यसो त होइन, हो त्यही हो, त्यतिमै हुन्छ।
यसैका लागि गुरु चाहिएको।
हजुर, गुरु चाहियो।
चाहिएको।
श्रेय सुकौवाच। अब यही कुरा सुखदेव बताउनुहुन्छ। निशम्यथम भगवत कृष्णस्य कुण्ठमेधसः वचो दुरत्ययं विप्रान् तुष्णिमासन भ्रमध्यः। अब ती सुखदेव स्वामी भन्दै हुनुहुन्छ, इत्थं भगवत निशम्य कृष्णस्य अकुण्ठमेधस, अकुण्ठित बुद्धि भएका भगवान कृष्णको इत्थं वचनम निशम्य, यस्तो सुनेर वचः कस्तो दुरन्वयम, यस्तो प्रकारको अन्वयले रहित भएको, अर्थात् दुर्गत अन्वयम अनुसम्बन्धी रहित भएको वचन भनौँ न। अन्वयम, अन्वय भनेको सम्बन्धी, अयगतौ दुर अन्वयम, अब त्यो सम्बन्धी यस्तो वचन। अब उनीहरू किन त्यहाँ चुप लागे यस्तो वचन भन्दा भन्दै भ्रमधिय भयो नि त, उनीहरूको बुद्धि पनि भ्रमित भयो। अब किन तुष्णिम आसन ऋषिमुनिहरू त्यहाँ सबै आएका थिए नि त, द्वैपायन आदि गरेका, उनीहरू पनि चकित भए, भ्रमधिय। अब चिरम विमृश्य मुनय, अब मुनिहरूले अब त्यो यसो विचार गरे, चिरम भनेको धेरै बेर विचार गरे है। ईश्वरस्य ईशितव्यताम, हेर ईश्वर भएर यस्तो भन्नुहुन्छ, हेर उहाँको वचन ईशितव्यताम, ईशितव्यस्य भाव ईशितव्यता ताम ईशितव्यताम। हेर आफू चाहिँ ईशितव्य हुनुपर्नेमा हामीहरू चाहिँ पो श्रेष्ठ भयौँ त, यो के कुरा हो? तर हामी एकछिन विचार गरे।
तपस्या की है।
अनि जनसङ्ग्रह इत्युचो, यो त जनसङ्ग्रहको लागि, जनलाई बुझाउनको लागि मात्रै हो। भगवान् यस्तो मानव जस्तो हुनुभएको हो, तर उहाँ हुनुहुन्छ जगद्गुरुम तम जगद्गुरुम इत्यु स्मयन्त, यसरी विचार गरे। अनि जगद्गुरुले पनि यसो गर्नुभएको चाहिँ यो जनसङ्ग्रह जनलाई बुझाउनको लागि भन्नुभयो भगवान्। अब नभए भगवान्ले मेरो जन्म सफल भयो भन्ने त अब यो कुरा आउँछ त, यो माथिको श्लोक अनुसार त्यो त आउँदैन नि। तर जनसङ्ग्रह, जनलाई सङ्ग्रह गराउनको, सम्झाउनको लागि यस्तो। अब के भयो? वचो दुरन्नयम विप्राहाति ब्राह्मणहरू अब भन्न यस्तो गर्नुभयो। चिरम विमृश्य मुने ईश्वर ईशितव्यता जनसङ्ग्रह इत्युच्यो स्मयन्तस्तम जगद्गुरुम। अनि हाँस्दै हाँस्दै अब भगवान्लाई भन्न लागे ऋषिमुनिहरूले त्यो स्थानमा के भन्नुहुन्छ? मुनय उचो। अब मुनि भने क्या हो? मुनय उचो,
मरणात् इति भने
मुनि भनेको विगतेच्छा भय क्रोधो, इच्छा भय रहित भएका, विगत इन्द्रियले जितेका, इन्द्रियलाई जितेका, इच्छा देशहरू स्प्रियाहरूलाई नाश गर्न सक्ने, मननशील, भगवानलाई निरन्तर मनमा लिएर चिन्तन गर्ने, तिनीहरूलाई भन्छ मन मुनय ऊचु। यन्माया भन्न लाग्नुभयो अब उहाँहरूले कसलाई? भगवानलाई उत्तर दिनुहुन्छ मुनय ऊचु। यन्माया तत्त्वविदुत्तमा वयं विमोहिता विश्वसृजामधीश्वराः यदि सितव्यायति गूढ ईहया अहो विचित्रं भगवद् विचेष्टितम्। अब यन्माया तत्त्वविदुत्तमा, तिनीहरू तत्त्वविदुत्तमा थिए, तत्त्वविद थिए। अब तिनीहरूले भयमा हामी त हौँ नि तत्त्ववित्तमा भयौँ, तर के गर्ने र? यन्माया विमोहिता यस्य भगवत माया विमोहिता, अब भगवानको मायाले मोहित भएका छौँ। किनभने विश्वत्रिधाम अधीश्वराः, अब विश्वत्रिधाम भनेको चाहिँ विश्वत्रिधाम ब्रह्मादि देवताहरूका पनि अधीश्वर ऋषिमुनिहरू पनि यन माया विमोहिता हुन्छन्। अब तर भगवान चाहिँ कस्ता हुनुहुन्छ, कसरी चाहिँ मोहित हुनु? गूढ इहया, यस्तो कुरा म भगवान भन्नुहुन्न, गूढ विचारले रहनुहुन्छ। इहया चेष्टया, भगवानको चेष्टा भगवानको लीला कसले जान्न सक्छ? अब यत ईशितव्यायति, अब भगवान त ईशितव्यायति हुनुहुन्छ नि त, नियामक। अब नियामक भगवानले चाहिँ म नियामक होइन नियम्य चाहिँ छु भन्ने भाव देखाउनु भयो नि त भगवान। नियामकलाई नियम्य जस्तो ठान्नुभयो नि त, तर ऊ गूढ हुनुहुन्छ। इहयालीले अहो यो त आश्चर्य कुरा हो, किनभने विचित्रम भगवत विचेष्टितम, भगवानको चेष्टा भगवानको चरित्र यो के भयो? विचित्रम, विचित्र छ, अनन्त छ, कसले त्यहाँ चाहिँ ऊ गर्न सक्ने र जान्न सक्ने र? हेर त भगवानले भनेको कुरा सम्झ्यौँ इत्यादि भन्न लाग्यो मुनिहरू। हे भगवान, अब यस्तै प्रकारले भगवान त्यहीँ चुपचाप हुनुहुन्छ, त्यहीँ खडा। अनि एतत् बौद्धैका आत्मना, उहाँहरूको ऋषिमुनिहरूले भनेको कुरा। अनिह, अब भगवान त कस्ता हुन्? अनिह, अनि हे भन्दा नि भयो यहाँ, अनि हे चेष्टा रहिते, भगवान त त्यो चेष्टै गर्नुहुन्न त, त्यसै नै स्वतः भगवानलाई त्यति साह्रै पर्दैन। एतत् बहुधा एक आत्मना, एक आत्मना भनेको आत्मस्वरूपले चाहिँ बहुधा एक, एक हुनुहुन्छ तर धेरै हुनुहुन्छ नि त बहुधा। भगवान त एकोहम ब्रह्म भनेको छ, तर धेरै हुनुहुन्छ भगवान त त्यस्ता भयो त। अन्त एव निरीह, अब चेष्टाले रहित भएका हुनुहुन्छ। कसरी? बहुधा। अब वेदले के भन्छ? प्रजापति चरति गर्भे अन्तर्जायमानो बहुधा विजायते तस्य जोनिं परिपश्यन्ति धीरा तस्मिन् तस्तुर्भुवनानि विश्वा। यो वेदले बतायो नि त। प्रजापति भनेको के भनिन्छ? ब्रह्मालाई भनिन्छ, अरू चाहिँ विशेषहरूलाई भनिन्छ प्रजापति। तर यो मन्त्रमा के हो प्रजापतिको भाव? प्रजाहा समस्त जीवाहा, अर्थात् जड चेतन जतिलाई पनि पाति रक्षति इति वृक्षादि पनि, अब यतापट्टि जलचर थलचर जति पनि जीवात्मा छन् तिनीहरूलाई पाति रक्षति पति प्रजापति पातेर गति, यो सूत्रले पति प्रजापति। अब त्यो कस्ता हुनुहुन्छ प्रजापति? यहाँ भगवानको नाम हो, यो पुरुष सूक्तको कुरा हो। प्रजापति चरति गर्भे अन्तः, गर्भे अन्तः हृदय अन्त, हृदयमा बस्नुहुन्छ नि त। चरति चरगतिर भक्षण यो भगवान चरगतिर भक्षण यो, त्यहाँ संसार गर्ने पनि हुनुहुन्छ, कर्म अनुसारले त्यो काल रूपले मार्ने पनि हुनुहुन्छ। अब अन्तश्चरति प्रजापति चरति गर्भे अन्त अजायमान अपि, एकोम ब्रह्म त एउटा अज भन्ने भगवानको नाम छ नि त, किन ज भएका त? त्यस्तै कारणले अजायमान अपि बहुधा अभिजायते। अब नजन्मिने त भए पनि त धर्मत्राणको लागि, सत्सङ्ग सज्जनको त्राणको लागि, रक्षाको लागि, धर्मत्राण धर्म प्रचार गर्नको लागि नै आउनुभयो नि त। अजायमान बहुधा, यी बहुधा शब्द आएको हुनाले बहुधा अभिजायते, अब हुनुहुन्छ भगवान। अनि जन्म अनेक प्रकारको नाम रूप अवतार लिनुहुन्छ।
यस कारणले धर्म स्थापनको लागि अब यहाँ भन्नै हुनुहुन्छ बहुधा एक।
यहाँ अलिकति मलाई जिज्ञासा भयो कि यसमा यो हुन चाहिँ भगवान्ले नि यो अहिले यो चाहिँ यसरी भन्न खोज्नु भएको रहेछ क्या नि, वास्तवमा चाहिँ भगवान् साक्षात हुँदा हुँदै पनि अब हजुर होइन, यो मासतिरको अघिको श्लोककै उसमा रहेछ नि त यो, होइन?
हजुर हजुर, होइन मुनिहरूले भने नि, मुनय छ नि मासतिर, मुनय उठ्यो। कुन कुन यो यस्यात्म बुद्धि कुणपेत्र धातु के?
यस्यात्म बुद्धि गुणपे त्रिधातु के भन्नेकै यता अगाडिदेखि नै भगवान उवाचदेखिको यसमा नि, यसमा चाहिँ भगवान साक्षात स्वयं त्यहाँ हुँदा हुँदै पनि अब मान्छेहरू चाहिँ प्राय गरेर अब भनौँ न कसैले पनि भगवानलाई नचिनेर अरू अब यो तत्त्व कुराहरूमा चाहिँ जुन भनिएका कुराहरूमा चाहिँ मोहित भइरहेका छन्।
ए भगवान्कै भगवान्ले
तर भगवान साक्षात हुनुहुन्छ भने अलिकति भगवान श्रीकृष्णले मान्छेको मन बुझ्नका लागि र मलाई चिनुन् भन्न खोज्नका लागि चाहिँ यो श्लोक भन्नुभएको छ जस्तो लाग्यो मलाई।
हो हो, त्यो त त्यही हो नि त। अब यहाँ मुनिहरूले त्यसको उल्था गरिहाले नि, यसैमा त्यही भन्दै हुनुहुन्छ नि भगवान् यस्ता हुन् है, तर हामीहरूलाई भनेको किन भनेको नि त उनीहरूले मुनिहरूले।
हजुर हजुर
अब हामीहरूलाई चाहिँ श्रेष्ठ मान्ने, उहाँ चाहिँ त्यस्ता मान्छेले त्यस्ता भगवान्ले पनि गुढ कहाँ आयो नि, गुढ
यहाँ यदिसित
यहाँ बुढा यी यहाँ।
यहाँ आयो।
आयो। अब गुढ भएर उहाँ चाहिँ गुढ भएर चाहिँ हामीहरूलाई पो ठुलो पार्ने भन्ने कुराले अब उनीहरूले जवाब दिन थाले, मुनाया उचु।
हजुर
अनि उनीहरूको छलफल हो नि त मुनिहरूको यो चाहिँ, हो त्यो हो नि त।
हजुर हजुर यो चाहिँ रहेछ। हजुर त्यही त होइन, नभए त अहिलेको माथिका कुराले चाहिँ अब त्यति नै मात्र तलतिर नहेर्ने हो भने त अब
होइन, त्यो त माथिदेखि प्रसङ्ग चल्दै आएको छ नि। अब यहाँ बहुधा भने नि एक एक त अब भगवान् नै त हुन् नि, ऋषिहरू भन्दैछ। अनि प्रजापति चरति गर्भे अन्त अजायमान अपि बहुधा अभिजायते, यस कारणले तस्य जोनिम परिपश्यन्ति धीरा। अब परिपश्यन्ति देख्नु पर्यो नि त धीरहरूले, ज्ञानीहरूले, कोही तपस्या गर्ने भए, कोही के गर्ने भए, कोही चाहिँ अनन्य भक्ति गर्ने भए, पराभक्ति इत्यादिबाट मात्रै त। अनि हतस्थुर भुवनानी विश्वा भुवनानी विश्वानी भन्नुपर्छ त्यहाँ वेदमा चाहिँ। अब विश्वा छ कहाँ हुन्छ र, भुवनानीको विशेषण हो विश्वा। हेर त फरक परेको व्याकरणबाट। हतस्थुर भुवनानी विश्वानी भुवनानी यस्मिन् तस्थु, सबै त उहाँकै शरीरमा छ नि त भगवान् भनेर त्यो प्रजापति चरति गर्दै अन्तर त्यो एउटा। अर्को वेदामेतम भन्ने चाहिँ अन्य पन्था नविद्यते। अब मुक्ति हुने चाहिँ त्यो जुन भगवानको धाममा जाने, यद्गत्वा न निवर्तन्ते भन्ने जो पद हो स्थान, त्यहाँ जाने चाहिँ के हो, अन्य पन्था गमनाय अन्य पन्था नविद्यते, भगवानको शरण नपरिकन त्यहाँ जाँदैन। वेदले भनिहाल्यो नि, वेदाहमेतम पुरुषम महान्तमाम आदित्यवर्णम तमस परस्तान
आदित्यवर्णं तमसः परस्तात् तमेव विदित्वा मृत्युमेति नान्यः पन्था विद्यते।
मृत्युमे तिनानि अन्य पन्था नविद्यते गमनाय। त्यो स्थानमा जाने गमनाय जानका निमित्त चाहिँ अन्य पन्था अन्य मार्ग नविद्यते, अर्चिरादिदेखि बाहेक। अब वेदलाई भनेको छ, अब वेदलाई चाहिँ होइन भन्छन् कतिले, तर अब यस्तै हो। वैष्णव वैष्णव आस्था भनेको त्यो पनि छ। अब त्यही हो। अब यहाँ उहाँहरूले अब हामीहरूलाई पो ठुलो मान्नुभयो कारण हेर यस्ताले भन्ने कुरा मुनाया उचु भन्दैछ। अनि एतत् बहुदैकात्मना सृजति ऊ सृजति अवति रक्षति अति नाश गर्नुहुन्छ। यथा नबध्यते, त्यसमा त बद्ध हुनुहुन्न नि भगवान्, अलग हुनुहुन्छ। अब भौमेरी भूमिर बहु नाम रूपिणी, यहाँ हुन्छ भूमि निर्मित भएको चाहिँ जो जति पनि यो पदार्थ हो, यसले चाहिँ के हुन्छ भने बहु नाम रूपिणी भूमि। अब भूमि छ धेरै धेरै नाम रूप इत्यादि हुन्छ। त्यस्तै भगवान्का ती अवतार जति छन्, अब फलानु कृष्ण राम नारायण नाम बेग्ला बेग्लै अब छन्, तर त्यो पनि एउटै नै हो। अहो आश्चर्य हो, विभुम्न हो। अब यस्ता प्रकारका विभुम्न भगवतः व्यापकस्य भगवतः चरित्रम। अब भगवानको चरित्र त विडम्बनम, एउटा देखाउटी मात्रै होइन त यो। अब मनुष्य भएर जन्मिनु भयो भनेर भगवान्लाई भन्नु त, तर वास्तवमा गूढ रूप हुनुहुन्छ, कसले जान्ने? भक्तले। हामीहरूलाई पनि भुल्याउनु भयो भगवान्ले, आश्चर्य माने।
यन्माया आयो नि यन्माया तत्त्वविदुत्तमा वयं विमोहिता, हामी पनि मोहित हुन्छौँ भगवानको रूप, भगवानको स्वरूपदेखि, उहाँको वचनदेखि, चरित्रदेखि। अथापि काले स्वजनाभिगुप्तये विवर्षि सत्तम खल निग्रहाय च स्वलीलया वेद पथम सनातनम वर्णाश्रमात्मा पुरुष परो भवान। हेर त भगवान, अथापि यसो हुँदा पनि काले भनेको समय समयमा स्वजनाभिगुप्तये आफ्नो जन, आफ्नो भक्त र जनलाई, धार्मिक जनलाई अभिगुप्तये निरन्तर रक्षाको लागि चाहिँ भगवान सत्वम विवर्षी, भगवान तपाईँ सत्व गुण धारण गर्नुहुन्छ भनेको भगवान त्यस्ता हुनुहुन्छ। खलनिग्रहाय दुष्टको दमनको लागि चाहिँ हुन चाहिँ तमोगुण पनि लिनुहुन्छ कहिलेकाहीँ, तर धेरै त्यसको लागि पनि सत्व गुण नै हुनुहुन्छ भगवान। स्वलीलया आफ्नो लीलाद्वारा सनातनम वेदपथम, अब आफ्नो वेद मार्गलाई सनातन वैदिक धर्म भन्छौँ हामी, त्यस्तै सनातन वैदिक धर्मलाई प्रचार गर्नको लागि स्वलीलया आफ्नो लीलाद्वारा वर्णाश्रमात्मा, वर्णाश्रम धर्मका आत्मा हुनुहुन्छ पुरुष परब्रह्म पुरुषोत्तम भगवान परह, भगवान श्रेष्ठ हुनुहुन्छ, परायण रक्षा गर्ने तपाईँ हुनुहुन्छ। अब अहिले चाहिँ स्तुति गर्न लागे। भगवान परह पिपर्तिति परह पालयतिति पर इति भवान पुरुषः, तपाईँ पुरुष हुनुहुन्छ परमात्मा। ब्रह्मते हृदयं शुक्लं तप स्वाध्याय संयमैः। अब चाहिँ स्तुति गर्न मुनय उचु भन्दै छन्। अहं ब्रह्मते हृदयं शुक्लं तप स्वाध्याय संयमैः। ब्रह्म भनेको वेद हो, ते तपाईँ वेद स्वरूप, ब्रह्मते तपाईँ वेद स्वरूप हुनुहुन्छ। हृदयं शुक्लं हृदयं, शुक्ल भनेको शुद्ध, ब्रह्म हृदय, हृदय नै वेद हो, हृदय नै तप स्वाध्याय संयमय, तपस्या स्वाध्याय संयमय भनेको आत्मनिग्रह अष्टाङ्ग योगद्वारा यत्र उपलब्धम, जसमा हजुर उपलब्धम प्राप्त हुनुहुन्छ। अब यस्तो प्रकारको, तर तपाईँ कस्ता हुनुहुन्छ? सद अस्थिति सत, अब सम्पूर्ण संसारमा रहनुहुन्छ। असभूमिले सत बनिन्छ, अस्थिति सत, तपाईँ सधैँ रहने, सधैँ रहने, सर्वत्र रहने सधैँ। तर व्यक्तम तपाईँ सगुण पनि हुनुहुन्छ नि तपाईँ, तर सगुण भनेको साकार, अव्यक्तम भनेको निराकार निर्गुण, त्यो सबै एउटै शब्दको अर्थ, व्यक्त अव्यक्त। अब त्यसबाट पनि ततः ती दुईबाट पनि परम अलग हुनुहुन्छ। तपाईँको के हो? तपाईँलाई जान्न कसले सक्छ? अब व्यक्त अव्यक्तदेखि पनि पर हुनुहुन्छ तपाईँ। अब तपाईँ त्यस्ता हुनुहुन्छ, तर तपाईँको कस्तो हो? अब तपाईँ श्रेष्ठ आत्मा स्वरूप हुनुहुन्छ। तस्मात् ब्रह्मकुलम ब्रह्मन शास्त्र यो नेस्तमात्मन। त्यस कारणले ब्रह्मकुलम, अब जति पनि ब्राह्मण कुल हो, हे ब्राह्मण, शास्त्र यो नै शास्त्रका कारण तपाईँ हुनुहुन्छ, तपाईँबाटै शास्त्र उत्पन्न भएको हो सम्पूर्ण शास्त्रहरू। त्वम आत्मनः त्वम, अब तपाईँ कस्ता हुनुहुन्छ? आत्मना सही शरीरका अन्तर्गत तपाईँ नै हुनुहुन्छ। अब तपाईँ श्रद्धाम सभा जयसी तत ब्राह्मण्याग्रिर्भवान, ब्रह्मणी अग्रणी, वेदहरूको तपस्याहरूको सबैको अब ब्रह्म तत्त्वम तपो वेदो ब्रह्मा विप्र प्रजापति, ती प्रजापतिहरूका नि सबै प्रजापतिहरूका नि अग्रणी हुनुहुन्छ भगवान हजुर। यस कारणले श्रद्धाम सभा जयसी, यी सम्पूर्ण प्राणीहरूलाई श्रद्धा भनेको त्यो निर्विकार धाम, त्यो तपाईँले सभा जयति सेवा दिनुहुन्छ, भज सेवाया सेवा गराइदिनुहुन्छ त्यहाँ लगेर। भक्त बन्यो भने, शरण पऱ्यो भने सभा जयसी श्रद्धाम, त्यस्तो स्थान अविनाशी स्थान। अद्यनो जन्म साफल्यम विद्यायास्तपसो दृशः त्यक्त्वा सङ्गम्य सद्गत्या वदन् यत् अन्त श्रेयसां परः भन्नुहुन्छ। अद्यनो जन्म साफल्यम, आज त हाम्रो पो जन्म साफल्य भयो। हजुरले भन्नुभयो नहिमानी देवा तीर्थानी भन्दै भन्दै जानुभयो, अब दर्शनाथ एव साधव भन्नुभयो, तर अद्य नो जन्म साफल्य। हजुरको के जन्म साफल्य हो र? अब हाम्रो पो जन्म साफल्य हुँदैछ, दर्शन गर्न पायौँ। विद्या या तप स दृशः भनेको ज्ञान, यस्तो देख्नेवाला दृश्य ज्ञानी त्वया सङ्गम्य हजुरसँग सम्बन्ध भयो, भेट भयो। अब के गर्ने? सद्गतिया, सद्गतिदेखि चाहिँ अब तपाईँ के हुनुहुन्छ? यत अन्त श्रेयसामन्त। अब यो कल्याण धर्म अर्थ काम तीन वर्गदेखि चाहिँ पर मुक्ति स्वरूप तपाईँ हुनु। धर्म अर्थ काम मोक्ष छ नि त, अब चतुर्वर्ग। अनि श्रेयसाम भनेको धर्म अर्थ कामाना परह मुक्ति स्वरूप मोक्ष स्वरूप भगवान तपाईँ हुनुहुन्छ। अब भन्नुहुन्छ ऋषिहरू। श्रीमन नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं।